ए भाइ, म यो ठाउँमा कम्तीमा पनि 200 चोटि आएँ के।
टेन्सन नलिनु न, काठमाडौँको मुटुमा भए जग्गा।
मुटुमै?
अँ, एकचोटि छाम्नु त यहाँ ढुक ढुक गरे आइज होइन। ल हेर्नु, यो जग्गामा हेरेर आएर मुटु ठुक ठुक गऱ्यो, मुटुको जग्गा हो बुढा।
मुटुको हो कि पित्त थैलीको हो त्यो त मलाई राम्रोसँग थाहा छ।
आइसक्यो। टेन्सन नलिनु न, जग्गा आइसक्यो।
तर यो ठाउँ त मलाई कता कता आफ्नै आफ्नै ठाउँ जस्तो लागिरहेको छ, यसले कहाँ लिएर आइरहेको छ?
ल दाइ, टेन्सन नलिनु बुढा हो, जग्गा यो सबै हो।
ए, यो सबै जग्गा बिक्रीमा हो?
सबै जग्गा बिक्रीमा बुढा हो। यो त 3 आना, 4 आना, 5 आना, कति आनाको चाहिने भनेको भाउमा काठमाडौँको मुटु जस्तो ठाउँमा जम्मा 17 लाख रुपियाँ आना बुढा तपाईँलाई।
17 लाख रुपियाँ आना रे? होइन, के भन्छौ भाइ तिमी?
ठिकै भने बुढा, यो त जम्मा तपाईँलाई 17 लाख रुपियाँ। अझ यो जग्गावाला दाइले थाहा पायो भने त 21 लाख रुपियाँ भन्छ। अहिले चाहिँ तपाईँले 5 लाख रुपियाँ मलाई बैना दिने, मालपोत जाने, लाल पूर्जा ल्याउने।
ए, जग्गावाला दाइले थाहा पायो भने अझ 21 भन्छ। तिमीलाई मालपोतमा गएर 5 लाख रुपियाँ द्याएर लाल पूर्जा लिने होइन त?
कुरा बुझ्नुभयो आफै, चिनी जस्तो गुलियो मान्छे हुनुहुँदो रहेछ तपाईँ, कहाँ हुनुहुन्थ्यो? यसो गरौँ न, बैना चाहिँ अहिले कति छ छोडिराख्नु न मलाई।
ए, तिमीलाई बैना पख है त, बैना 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 बैना, तँलाई डाँका यत्रो प्लटिङ गर्ने मैले मेरो जग्गा किन बिक्री भएन भने त तँ जस्तो दलाल आएर रहेछ नि त तँलाई त।